हेलो हाई नमस्ते,
नमस्ते।
सेवा सेवा दर्शक बन्धुहरू, आज पनि नयाँ भिडियोसहित हामी उपस्थित भइसकेका छौँ। हामी चाहिँ कहाँ जाँदैछौँ नानी?
आज हामी दाउरा काट्नु।
ए मेरो चाहिँ डोका है, नानीको खोइ?
मेरो केही पनि छैन।
नानीको सानो छ नि अलिक होइन, दाउरा बोक्नु अप्ठ्यारो हुन्छ। सो आजको भिडियो स्टार्टिङ हामीले चाहिँ माथिल्लो तलाबाटै गर्दैछौँ होइन, दाउरा काट्नु जाँदा जाँदै।
म फर्स्टमा पर जान्छु ल।
ल ल ल ल, अनि अगाडि अगाडि अब नुलाम्बुङ जाने अरे, पछाडि पछाडि साहेब आउँदैछ। सो हेर्दै गर्नु ल दर्शक बिन्दुहरू हाम्रो भिडियोलाई। हामी चाहिँ दाउरा लिएर अब आउनेछौँ। त्यहाँ नुलाम्बुङ बालुवा खेल्दैछ है। नुलाम्बुङले चाहिँ हातबाटै ल्याउने अरे दाउरा, आँखामा पस्छै नउडाउनु उडाउनु त। साहेबको खुकुरी बोक्यो कि होइन?
बोकेको यहाँनिर।
ल होइन होइन, जाउँ अब चाहिँ रोडमा जाँदैछौँ यहाँनिर हामी।
अझै हामी सोमान जाँदैछौँ।
के अरे धुलो नखेल्नु नानी। हामी चाहिँ आज नजिकै दाउरा काट्दैछौँ, त्यही भएर यता उँधोबाट जाउँ भनेको। लडिन्छ है यहाँ नानी, लड्छ होला नुलाम्बुङ त। ए बिस्तारै ल हिँड्नु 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 बिस्तारै, पल्लोमा छ
यहाँ चाहिँ के हो? यहाँ छ।
खोइ के हो के हो, बिस्तारै होइन है, बिस्तारै लडिन्छ है। ऊ पल्लोतिर तेर्छो। ल म पनि यहाँ पछ्याउँदैछु दुईजना हाम्रो बाटो फाँड्दै होइन साहेब चाहिँ। के पर काटेको त्यस्तो काटेन? ए खै हाम्रो साहेबले काटेको देखाइदिउँ त। ए बिस्तारै है, बुनुले भिडियो खिच्ने हो कि? नै म पनि काट्छु त यहाँ। पुऱ्याउने है साहेबुङले, जतातिरै भए पनि आफ्नो भारी चाहिँ पुऱ्याउने। ए लै लै गाई जाउँ बारीमा फेरि पन आऊ है चौतारीमा। हुर हुर खै गीत गाएको। ए लै लै धुलो उड्यो नि, ओफ ओफ सुई सुई। बिस्तारै है, खुट्टामा आउला नि फेरि, बाँच्दा हुन्छ त्यतिको त, बाँच्न।
आज सोप बनाइँदैछ यहाँ।
ए बिस्तारै बिस्तारै है, खुट्टा काट्ला नि फेरि। मिस्टर सैबुङ राईले दाउरा काट्दैछ है दर्शक बहिनी, हेर्नुहोस् त हाम्रो गाउँहरूमा यसरी काम गर्नु पर्यो,
हो क्या,
सिक्नु पर्यो नि काम।
सहरै हो, सहरमा ग्यास हुन्छ।
यस्तो भिरालो ठाउँ छ है, फ्रेमभित्र मात्रै हटेको देखाइयो। ठुलो मुढा त ठुलो पो भएछ साह्रै, सुनाउनु पो गाह्रो पर्यो त। बुझ्यौ के गर्दैछ? ए दाउरा एउटा ठुलो झारी हो, साहेबको भारी पुग्न आँट्यो कि होइन? मेरो त पुग्न आँट्यो त नि। ए।
के हो यो चाहिँ? सुन्तली होइन र त?
त्यो होइन लोक्तो
के हो यो चाहिँ? लोक्तो? ए
हेट कहाँ भाषी पस्यो।
त्यहाँ मलाई यहाँ पो लाग्यो त।
ए ल यो काट्ने हेर्न। ल सायबुङ चाहिँ तल काट्दैछु, बिस्तारै बिस्तारै काट्ने,
बाबा म नेपाल गएको छु अब।
त्यहीँ बस्दा हुन्छ।
अनि म यहाँ राम्रो जङ्गल रहेछ
फेरि अहिले खोला।
ए ए ए ए उठ्ने उठ्ने लडिन्छ है।
बाबा, यो पात ल्याएर हातमा
ल भारी भयो होला अब त, अहिले लाउनुपर्छ। हो भयो भयो। तेर्सो लाउनुको
मैले
अनि त्यस्तो गरेर काट्नु।
गरौँ रहेछ दाउरा। ल यो पनि काटिएछ है दर्शकहरू, पातलेको दाउरा एकदमै कडा, लामो पनि काटिएछ क्या।
कस्तो
खासमा चाहिँ यस्तो तेर्सो लाउनुपर्छ है, अनि भारी बोक्नु।
अब त कसलाई हो? त कसलाई?
यो बुनेलाई
त कसलाई?
बुने सक्ने कि नसक्ने
सकिन
तेर्सो लाउने।
बाबा, तँ कसलाई?
खोइ को बोक्नु
बिल्ले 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 तान तान तान।
त्यो कति लामो लामो काटेछ है,
बाबा त कसलाई? बाबा त कसलाई?
ठुल्ठुलो पनि काटिएछ, लामो लामो पनि काटिएछ।
बाबा त कसलाई हो डोकाको?
खै दादाले बोक्छ त्यो छोटो बनाउँदै लगाउने। क्या लामो भएको त।
म त छोटो न छोटो काटिएको हो, त्यस्तोहरू मैले चाहिँ काटेको।
सबलाई त्यता निकालिस् दाउरा मसिनोहरू पनि।
निकालेको पल्लोतिर
कतिको गरौँ छ त, गरौँको चेक गरौँको। ए सक्ने रहेछ एक दुईवटा त मैले।
थप फेरि।
ल लार्ज आइटम, लार्ज आइटम भयो एकदमै।
बाबा म माथि माथिल्लो मान्छे बाबा, म माथिल्लो मान्छे
ए ल ल यति नै हो मेरो। कहाँ यो त सक्छ कि सक्दैन है, ट्राई गर्नु त। ल ल दर्शक भित्र घर लाग्दैछौँ हामी चाहिँ। भोक पो लागे लागे यस्तो भयो, सकेन। बिस्तारै बिस्तारै। ला ल ल उठाइ निकालो लडायो। ए ए ए बुनु गइसक्यो? होइन होइन। ल दर्शक म पनि भारी लाँदैछु यहाँ। साहेब पनि गइसक्यो होला अगाडि। यो बुनु पनि
एउटा
नुनाम्बुङको चाहिँ ल एउटाले होइन नानी।
एउटा हातमा ऊ के भन्छ भने ए
ल हेर्न दादाको तानिदेऊ बुनु, सक्छ? तानिदेऊ, तान न यता चाहिँ अगाडि चाहिँ। ल ल हेर्नु, यता परेन नानी, लडिन्छ अहिले रोडमा। बल्ल बल्ल निस्कियो। है है, मर गेले हम, मर गेले हम। अब गएर भात खाने हो तर गम का गम घरमा ऊ खस्नु टोकिहालेछ नि नानीलाई त। ल हामी चाहिँ घर छेउमा आइपुग्यौँ है। मतलब बिस्तारै बिसाउने ल, त्यहाँ हो त्यो चारोको पल्लो ठुटाकोसम्म बिसाउनुपर्छ, त्यहाँ अलग्गै चारोको बट्टा फुट्छ कि हो, त्यहाँनिर अलग्गै निकाल्ने।
कपाल भयो त दाखला गर्मीले।
सिल्की भयो है, गलेर त दाउराले हो नि त। ल हामी चाहिँ अब खाना खान लाग्यौँ है दर्शकवृन्दहरू, आइपुग्यो बल्ल बल्ल।
टाढो भयो।
किन यो
तरकारी पस्किने।
मलाई त यत्रो भुक्की ज्याकेट लगाएर पनि जाडै हुन्छ। नाम यति मिठो चम्ची।
ल दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो च्याउ र टमेटोको अचार रहेछ होइन। यता रह्यो हाम्रो खाना। ल यता चाहिँ हाम्रो यो पर्क भयो दर्शकवृन्दहरू, पर्क है यो चाहिँ
च्याउको अचार खाने कि नै छोरी?
नखाने
खानुपर्छ नि,
च्याउको अचार
भने पनि अल्छी लाग्छ।
भरे फेरि पल्केपछि नानीले छोड्दैन के।
चाँदीको भातको ए
हात धोएर आयौ तिमीहरू?
म त ढुक्क
सायबुङ
आएको म त अनि
साथीहरू आज चाहिँ हामीले तपाईँहरूलाई बनाएको चाहिँ देखाउन टाइम भएन कि, अनि आज चाहिँ खाएको मात्रै देखाउँदैछौँ तपाईँहरूलाई। स्किप नगरी हेरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला, किनभने टाइम थिएन कि हाम्रो चाहिँ देखाउँदैछौँ ल।
हस् भन्नु पऱ्यो। के भनेको त्यस्तो सिममा चाहिँ
गाईमा गोटरी लबर लबर गोटरी
सुन्नुभयो?
थोरै दाल पनि लगाइदिएको थिएँ,
हो सर।
एकैचोटि पस्किनु पर्छ तरकारी पनि।
अलिअलि केही होइन, ज्यादाको त आम्मा।
टिस्यु पेपर
बाबा चाहिँ खानुहुन्छ, ज्यादा चाहिँ आम्मा।
पेपर लु पेपर छोरीलाई यो अलिक सानो खाउँ ल।
पेपर हो
ल पेपर पेपर छोरा मासु हातले अचार नै छोरी अचार।
नखाने नखाने
चम्चीले नै खानुहुन्छ
यो चाहिँ मैले टमाटर र लोकल टमाटर होइन, अनि च्याउको उयो बनाएको है अचार साथीहरू, टिमुर लसुन अदुवा हालेर है। अस्तिभन्दा टेस्टी भएको जस्तो लागिरहेछ मलाई।
टेस्टी।
सायबुङ नखाने अचार
नखाने अरे सायद अचार कमै मात्रै खान्छ नि त।
नै। मोमोको अचार चाहिँ मिठो लाग्छ, मोमोको अचार चाहिँ मिठो लाग्छ,
तिमीहरूको तरकारी झर्लाई मोमोको जस्तै सेम छ, थोरै चाख्दा थोरै यति। च्याउको अचार पो त च्याउको खाएको छ छोरी, चाखा त। तिमी अलि माग्छौ, तिमी अचार धेरै खान्छौ झन्।
बुढी त खान्छ नि, नखाने नि नखाऊ,
अचार नखाने भने नखाउ न त।
अन्त बोसो परेको के हो?
अलग्गै खाऊ न।
ए
तातो छ, फुक्दै खाने बिस्तारै।
मिठो छ।
चिल्लो हो कि क्या तरकारी है। म चाहिँ अचार लगाएर खाइहाल्छु पहिला। अचारले मिठो भयो।
चाउमिन भन्दा मिठो छ त।
के हो?
भात आज त।
चाउमिन त मलाई मिठै लाग्दैन हुन्थ्यो त्यो त।
हड्डी पाएर खाएको मासु भनेर खाइदिउँ भनेको त।
समतमै हुँदैन।
दामी छ।
बस्छु।
अचार खाइहालेको साइबुङले खाइहालेको अलिक खाने
सुनको बस्छ अमिलो अमिलो रहेछ।
लोकल च्याउ मजाले पकाएर टमाटर पनि त्यही अनि फत्काएको।
कुक्नुहुन्छ।
आज कस्तो मिठो भात हो, म त खान्छु पो गम कि गम स्कुल जाने भात।
आज सबै स्कुलहरू पनि छुट्टी छ बिचरा। साइली दिदी अरे ठुली दिदी हेरेर आउनुहुँदै थियो अरे।
भात भन्दा खतरनाक हो।
ल हामी पनि थालौँ त दर्शकवृन्दहरू, कतिको टेस्टी भएछ त।
त्यसो त्यस्तो छ।
अचार चाहिँ साँच्चै दामी भएछ, च्याउको फ्लेभर आएर
मासुको पिस
तातो है कि हो। वाउ मासु त है दर्शकवृन्दहरू हेर्नुहोस् त है, खानु अब। धेरै समय पक्क। पानी पनि खोज्दैछ साबुन जाँदैन होला लेखतिर, दाउरै बोक्छ होला। त्यो दाउरा मैले नजिकमा देखेको छु। च्याउ जस्तो आउनु पर्ने, हल्का अलिकति मात्रै आयो।
टिमुर लसुनहरूले दियो क्या। अचार त्यस्तो मनपर्छ। यो राखिदिइराख्नु है, भइहाल्छ।
हजुर।
अचारले हक खाइने रहेछ।
अचारले टेस्टी। तल देवा त
देवा त्यसमा देवा
होइन, अर्को देवा पर्से देवा।
ए
उहाँहरूको घर छ होइन, कहाँ हो?
कति है त्यो हाम्रो वंशजहरूले दिएको पात्र पनि छ पो, ल्याउनु कि नल्याउनु?
कति कतिदेखि हो दसैँ त किन नल्याउने?
लुडो के हुनु अर्कै थियो नलेको म त।
ल अचार चाहिँ म भरे खानु भनेको अहिले खाइहाल्ने।
अरूलाई त्यो भनौँ भनेको त समितिमा बस्नेहरूलाई भ्याएकै छैन।
दसैँ आउनु कहिले कहिले सायद दसैँमा पुण्य दक्षिणा दिने कि नदिने अरे? दिने।
भन्दै
छोरी खाने अचार अलिक
दस
है।
महाभारतमा एकलव्य नै हुन्छ, त्यसको राजाको त कृष्ण नै हुन्छ हौ। अनि धेरै राजालाई माछा त
केमा हेर्छ त?
फोनतिर आउँछ त नि, सर्च गरेर हेर्नुपर्छ महाभारत।
अचार खाइसकेन बुनेले पनि।
म त अचार त तर म चाहिँ पोलेर मर्छु कि बा भरे।
त्यस्तो त मलाई मन पर्दैन यस्तो।
मैले यति खाँदै पोल्दैछ क्या पनि।
त खानुमा खाने।
म त जति पिरो उति मिठो हुन्छ नि त। छोरा न यस्तो जुठो छोरी चाहिँ है खाऊ भनेर।
यहीँ छ नानीको यी।
त्यो त मन पर्दैन।
त्यही त हो। अनि
ल खाइसक्यौँ अब चाहिँ हामी खाना पनि। अब चाहिँ म खेताला जानुपर्ने छ। अझ चाहिँ बाउ छोराछोरी तिनजना घरमा। छोराले तरकारी नखाएको, सुँगुरको पाठाले दिउँ के हेर्छ है।
पखालेर सायद पनि धुने कि जुठा भाँडा म धुने हो।
सयपङले राम्रो अलिक धुँदैन ठुलो मान्छेसँग उसलाई मस्काउनु लाउनु, धस्काउनु लाउनु, बाबाले धुनु है।